स्थापनाको 8 वर्ष पुग्दा पनि कृषि तथा वन विज्ञान विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयबाट पाउनुपर्ने सम्पत्ति कानुनी रूपमा पाउन सकेको छैन। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषदबाट निर्णय गराएर कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई जग्गा प्रदान गर्न भने पनि त्रिभुवन विश्वविद्यालयले अटेरी गरेको हो।
त्रिभुवन विश्वविद्यालयले आफ्नो सिनेटबाट त पास गरे सम्पत्ति हस्तान्तरण गर्नुपर्छ भनेर, तर त्यसपछि पनि त्रिभुवन विश्वविद्यालयसँग हामी धेरै पटक बस्यौँ। हामीले एउटा आन्तरिक कमिटी पनि गठन गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारको संयोजकत्वमा एएफयूको रजिस्ट्रार, भवनको डिन, टियुको डिन र हाम्रो डिन राखेर एउटा समिति गठन गऱ्यौँ र त्यो जग्गा जुन मिलेको छैन, रामपुरको पनि जुन इन्जिनियरिङ कलेजलाई भनेको छ एग्रोनोमी फार्ममा परेको छ र हेटौँडाको पनि भवनको जुन चाहिँ हामीलाई दिने भनेको छ त्यो चाहिँ डम्पिङ साइट छ अलिक पछाडि, जहाँ चाहिँ घर बनाउन नमिल्ने, त्यो हिसाबले चाहिँ ती जग्गाहरू चेन्ज हुनुपर्छ।
दुई विश्वविद्यालयको किचलोका कारण पठन पाठनमा समेत समस्या उत्पन्न हुने गरेको छ। विश्वविद्यालयमा उत्पन्न समस्या समाधान गर्न निरन्तर प्रयास भए पनि सार्थक बन्न सकेको छैन।
यो विश्वविद्यालय निर्माणमा र योसँग सम्बन्धित समस्या समाधान गर्नमा मैले लगातार प्रयास गर्दै आएको छु, तर त्यो पूर्ण भएको छैन। त्यो कुराको मलाई राम्रोसँग हेक्का छ। हामीले गर्नुपर्ने काम धेरै छ, तर हाम्रो गति कछुवाको भन्दा पनि ढिलो छ। यसलाई बदल्नु छ।
चितवनको गौरवको रूपमा स्थापना गरिएको कृषि विश्वविद्यालयको सम्पत्तिबारे ऐनमै व्यवस्था भएकाले चाँडै समाधान हुनेमा जनप्रतिनिधि आशावादी छन्।
यो जग्गाको व्यवस्थापनको जुन कुरा छ यो तत्काल हुन जरुरी छ। आजसम्म मेरो जग्गा यो ठाउँमा छ भनेर रातो पूर्जा त्यत्रो विश्वविद्यालयले प्राप्त गर्न नसक्ने जो पीडा यहाँले बताइरहनु भएको छ, अब यसलाई छिट्टै वाम गठबन्धनको सरकार, त्यसमा पनि हामी त आशावादी छौँ कि एउटै कम्युनिस्ट पार्टीको सरकार अब छिट्टै बन्दैछ र त्यो बनेको सरकारले यो पहिलो काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
रामपुरको कृषि र हेटौडाको वनविज्ञान क्याम्पसको जनशक्ति र भौतिक संरचनाको प्रयोग गर्ने गरी 2067मा कृषि तथा वन विज्ञान विश्वविद्यालय ऐन बनाएर विश्वविद्यालय स्थापना गरिएको हो। तर त्रिभुवन विश्वविद्यालयले रामपुरमा गुमाएको संरचना र जग्गाको सट्टा शक्तिखोरमा शोध भर्ना दिने र भौतिक संरचना निर्माण गरिदिने भने पनि काम अघि बढेको छैन। आनन्द पोखरेल, चितवन।